किसानी मान्छेले अनि बाख्रा पालेन, गाईबस्तु पालेन भने त के खानु? जागिर छैन, भत्ता छैन। आजभोलि जाँठा डिग्री पढ्ने जाँठा त कामै छैन। छिद्रे बज्या ले हिँड हिँड हिँड, हान्दैन।
के हो? अनि साह्रै बलियो बलियो छ नि।
बा आमामामामा गोर त राँको पो छ नि त। ल ल माले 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 ल जानुपर्छ, अब चरेर आउनुपर्छ।
Welcome back to my channel. अहिले तपाईँहरू हेर्नुहुन्छ एसएलसी क्लब 3 र
बाटो सिद्रे।
घर आइसकेको छौँ। गाई गोरु खोल्दै हुनुहुन्छ। गाई गोरु चाहिँ कतिवटा छ तपाईँको?
होइन मेरो त धेरै छैन हौ, चारवटा मात्रै छन्।
गाई गोरु होइन, गाई कतिवटा, गोरु कतिवटा?
गोरु तिनवटा छन्, गाई एउटा मात्रै छ।
अब चाहिँ गोरु अगाडि चलाएर मात्रै बाख्रा खोल्नुहुन्छ।
अनि हौ
पुरै कुद्दो रहेछ त।
ल बाटो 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 ल बाख्रा।
बाख्रा खोल्नु पऱ्यो। अनि बाख्रा त टन्नै रहेछ त नि।
आमामामामा बाख्रा कहाँ थोरै छन् मसँग, के गर्नु?
यो
किसानी मान्छेले अनि बाख्रा पालेन, गाईबस्तु पालेन भने त के खानु? जागिर छैन, भत्ता छैन। आइजा
सबै मावै मात्र हो कि खसीहरू पनि छ हौ? खसीवटा पनि छ,
छन् छन् छन्,
एउटा त निस्केन त अनि।
त्यो त यतै बस्छन्।
यतै बस्नेहरू
तिनीहरू निस्किँदैन यिनीहरू हाम्रो होइन नि, हानाहान गर्छ नि हो।
किन दुईवटा खोर बनाउनु भएको? एउटा खोरमा हुँदैन हो। ठुल्ठुला चाहिँ बाँध्नुपर्छ।
होइन आफै हान्छ नि, यो पाठाहरू आफै बस्छ, बानी भएको छ।
यो सबै ब्याउनेहरूको कि माउ
ल कोही पाठाको माउ छन्, कोही ब्याउने छन्।
ब्याउनेहरू?
बाटै बाटो हिँड्छ है।
यो बाख्रा चाहिँ
यो पनि लाने, यसकै छोरो पर ऊ राखेको।
यति सानोले नि बिहा
आमामामामा यो हुने बेला यस्तो हुन्छ के, बोको पो बिहा छ त।
गएको
मलाई त लुगा लाउनु, रक्सी खानु, सुर्ती खानु, मासु खानु पुग्छ।
यसैले
आमै ऊ त्यसरी हिँड्छ। ल हेरौँ त। ल
ल है। अहिले चाहिँ पहिले पहिले भिडियो चाहिँ हामीहरूले सानो चाहिँ
म पर पुर्याएर आउँछु।
केही बनाएको सिपहरूको चाहिँ हामीले भिडियो बनाउँछ भने चाहिँ आज चाहिँ
ल ल ल ल बाख्रा 28-29 वटा त्यस्तै होला।
बाख्रा चाहिँ कतिवटा छ सानो तपाईँहरूको? बोका पाठी खसी अनि सबै गरेर माग गरेर
त्यस्तै होला, 30 वटा जति कि कति छ हौ, गन्दिनँ।
जति छ है। अनि यो कहाँ पुऱ्याउनु पर्छ?
होइन यहाँ पर पुर्याएपछि आफै आउँछ चरेर, पुर्याउनु मात्रै।
पऱ्यो
पुर्याएपछि
चरेर आउँछ।
आउँछ।
यो पानी गर्नलाई कति समय लाग्छ?
बाटै बाटो हिँड्छ। अनि उतालाई भरे खाँदैन, खाएको छैन अहिलेसम्म।
चराहरूले खाँदैन, चितुवाहरूले खाँदैन।
माले ह ओइ
वार्षिक आम्दानी चाहिँ कति हुन्छ तपाईँहरूको? बाख्राबाट वार्षिक आम्दानी
कहाँ कति थाप्नु रह्यो, 1.5 लाख 2 लाख थाप्छु नि केक।
वर्षमा? त्यति भए त तपाईँलाई खैनी खानु पुगिहाल्छ नि।
के को खै खान, म भनिहालेँ नि अघि नै, मलाई मासु खानु, रक्सी खानु, सुर्ती खानु, वरपर जानु पुग्छ, इष्टमित्रलाई पनि पुग्छ।
गाई गोरु पाल्नु फाइदा कि बाख्रा पाल्नु फाइदा रहेछ?
बाख्रा नि हौ।
बाख्राबाट फाइदा हो।
हो अहिले 30वटा कति बेचेँ यसपालि
यो पाखा सबै तपाईँको नि?
सबै।
घरदेखि अनि घरको नजिकै रहेछ नि त तपाईँको जङ्गलै।
ल यता लगाइदिन्छु।
तर गर्मी चाहिँ साह्रै नै धेरै।
दिउँसो एकछिन गर्मी हुन्छ, अब हावा चल्नु थाल्यो। ला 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 चाइ मलाई जा
गाई गोरुलाई तिर्खा लाग्यो भने आफै आउँछ, घरमा आएर आफै फेरि खान्छ।
आफै आफै। आइज, बान्नु मात्रै पर्छ। आइज माले थक्का होइन, आइज।
यो त बहरो गोरु हो नि, बिहा छैन यसलाई।
होइन यो खसियाको साह्रै अलि बदमासी भयो कि
गोरुले पनि बदमास गर्दछ नि।
को साँडेहरू त्यस्तै होला नि हौ। मान्छे त बदमास गर्छ, घाँस खाने त अनि त्यो बदमास गर्छ, अनि घाँस खाने त झन् बौलै हाल्दो रहेछ। है
हजुर मिठो कुराकानी गर्दै जङ्गल जाँदैछ।
रातो ह
अनि धेरै समय पछाडि पो भिडियो बनाइयो त नि सानो।
अनि हौ निकै दिन बस्नुभयो तपाईँ आउँदो।
गर्मी खाँदै बसेको।
म त यहाँ त खाली छु, अब भ्याउँछु। बस्तु तल आयो, दिनभरि मेरो काम हुँदैन, भरे आउँछ बानो।
यो घरदेखि कतिको टाढो लानुहुन्छ?
15 मिनट लाग्छ होला, धेरै लाग्यो भने। यहीँ छोड्दा आइहाल्छ होइन, अलि पर पुर्यायो भने अलिक ढिलो आउँछ, तर बाटो देखाएको छ यिनीहरूले।
चराउने बाख्रा गाईगोरु चराउने ठाउँ
ला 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 छे छे बाटो ला,
गाछबारी चाहिँ लुमाउने हो, लुमाउने।
ल है ल है ल है ल है। यसरी जान्छ, भरे यसरी नै आउँछ।
पानी परेको छैन, गर्मी छ नि।
गर्मी छ नि,
यिनीहरूको हावा मकैको अवस्था कस्तो छ? मकैको बिरुवाहरू
मकै औषधि हालेर ठिक ठिकै पानी आयो भने त पछि यसो पोली खान त हुन्छ कि बा, त्यही पनि हुँदैन। के थाहा छ र, आज बेला निकै छ। अब
यो बाख्रा त एकदम ठुलो खाले त सबै लोकल नि,
होइन ठुलो जति मैले सबै बेच्ने लोकलै हो। ल आइल ल ल यसरी यसरी जान्छ।
ठुलो किन फाइदा छ?
ठुलोमा होइन त्यस्ता उता त्यो बहरे सहेरे त्यस्ता म पाल्दिनँ, यिनीहरू छिटो हुँदो रहेछ, छिटो आम्दानी दिन्छन् यिनीहरूले।
तिनीहरूभन्दा यिनीहरू छिटो दिने हो
अब घरमा 9वटा कि कतिवटा छ बोकाहरू, बोका पाठी।
होइन? अनि बयहरू राम्रो भन्छ त,
ए भन्छन् नि, त्यसले त अनि त्यसको बस्ने अनि त्यो ठाउँ बनाउनु पर्यो, त्यो कृषिबाट पैसा लिनु पर्यो, अनि स्याहार गर्नु पर्यो। अल्छेले त गर्दैन, सक्दैन।
सक्दैन नि।
मलाई त यसैले फापेको छ। ए जौतिर खेदियो, एकछिनमा आउँछ। ल फाइदा छ फाइदा। ल ल ल
बेलुका चाहिँ कति बजी आउँछ?
5-4 बजीसम्ममा आइपुग्छ। माले ओ माले
अनि बाख्राहरूले दुःख दिन्छ कि दिँदैन?
दिँदैन।
दिँदैन।
यता लगाएपछि आउँछ
यही छोड्नु कि अझै पर?
होइन, पर यहाँ लगायो भने त उँभो जान्छ माथि, उँभो माथि गयो भने त फेरि बाली खाइदिन्छ। माले जा ठक्क होइन।
ए अझै टाढो पो लानु पर्ने, गर्मीले सकिन्छ कि त?
सकिन्छ। हट ल ल ल
ए चालीमाथि
ह ह ह ह ह बाटो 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 जा।
अहिले चाहिँ घना जङ्गलमा पुरा भिरमा पाइयो त हौ सानो।
अघि तल हेर न, तल पुऱ्याइसक्यो अरूको।
तल छिट्टै तल आउँदो रहेछ नि।
छिटै लाउँछन् नि।
यो अगाडिको कुन ठाउँ हो? त्यहाँ पारीको चाहिँ
यो पर यो सोटार भन्छ।
भिर छ, भिर त लड्यो भने त अनि गयो त,
के लड्छ खै, दिनै लाउँछ, खै लड्दा छैन, कहिले पनि लडेको छैन। अहिले जान्दछ होला हौ नि यहाँ पर्तिर। अब भरे 4 बजी ठ्याक्कै आउँछ।
भुतुकै हुँदैन रहेछ नि त नि।
होइन यहाँ यता यहाँ पुर्याएन भने त एकछिनमा उता आउँछ नि। घाँस साफी छ के?
सर के बस्ती चाहिँ पाल्नै पर्छ र? बस्ती चाहिँ पाल्नै पर्छ र? नपाल्दा हुँदैन
बस्नु नपाल्यो भने के चाहिँ अनि के गर्नु?
अनि
किसानी मान्छेले बस्नु नपाल्नु, कुखुरै नपाल्नु। जागिर भए पो
अब जागिर
जागिर छैन।
गर्नुपर्छ अब
जागिर त के गरेर जागिर गरौँ? डिग्री पास गर्ने त जागिर भेटेको छैन भने हामी धोती लौडाले भेटिन्छ होइन त?
धेरै
हाम्रो त यो हो, वस्तु पालो, बेचो, खायो, मल पनि हुन्छ किसानी मान्छेको।
त्यो नि।
हजुर।
डिग्री पास गर्नेले किन जग्गा के अरे के भन्छ जागिर नपाएको थाहा छ?
ए त यहाँ त चोर्न थाल्छ नला नि, म त सिधै भनिदिन्छु।
भ्रष्टाचारले आफै आफै मान्छे घुसाउँछ कि अनि जाने जाने धेरै धेरै पढेकोहरूलाई लाउँदैन क्या, अनि सबै पैसा लिन्छ, घुस लिन्छ, अनि सब फसाउँछ क्या।
हो त्यही हो। अब पहिले हाम्रो बेला उमेरमा 6 क्लास पढ्ने मान्छे मन्त्री भए, 6 क्लास 5 क्लास 4 क्लासले स्कुल चलाए, विद्यालय चलाए। आजभोलि 8 डिग्री पढ्ने जाँठा त कामै छैन।
अब नपढाए
त्यही जागिर थोर भयो अरे, जागिर बढाइ माग्छन्। अनि के जागिर जाँठा, कोही डिग्री पढेर घर आँथो परेर बसेका छन्। त्यही हो, एउटा पेसा भनेको बिजनेस गर्नै पर्छ।
भनेको थिएँ नि।
बिजनेस गर्न कसरी गरिन्छ? मन त छ, जाँगर पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ, आँट पनि चाहिन्छ। बाटो छु भन्दैमा त्यसै आउँदैन आजभोलि।
त्यसो भने पढ्नुभन्दा भन्दा पनि सिप सिक्नु चाहिँ राम्रो हो।
सिप भनेको त सिप त नि, काम जानेको छ भने त एउटाले बोलाइहाल्छ होइन त।
जति पढेको त जति पढे पनि
पढेर के गर्नु, त्यो स्कुलमा जागिरै छैन त्यसको, अनि पढेर त पढेछ नि त।
पाउँदैन जागिर।
सिप जानेको छ भने त केही बिग्रियो भने नि, लु मेकानिक तपाईँ सिप जानेको छ आउनु त बोलाइहाल्छन्, एउटा न एउटा त बिग्रिन्छ। ल मेसिन त के दुनियाँ दिवाना हुन्छ। अब त्यो जानेको छ भने गाडी बिग्रिन्छ, बाइक बिग्रिन्छ, मोबाइल बिग्रिन्छ, रेडिया बिग्रिन्छन् होइन, दुनियाँ दिवाना के के बिग्रिन्छन्। उसलाई अनुभव थाहा छ, उसको सिप छ, कला छ, पैसा उसले कमायो। मेकानिक ठुलो, मेकानिक त आमै सिपै ठुलो,
त्यही भएर मान्छेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ भने सिप चाहिँ सिक्नु पर्यो,
सिपै हो ठुलो।
सिप चाहिँ सिक्नु पर्यो।
पढेर डिग्री पास गर, अक्षर नम्बर चिन्यो भने सिप चाहिँ जान्नु पर्यो, सिप
ल अब ठिकै छ। भरे अब सनाउको ठ्याक्कसँगले वस्तु चाहिँ 5 बजे आउँछ होइन, पसिनै पसिना। त्यो झापाको गर्मीभन्दा खतरा रहेछ त अनि 5
होइन। अलिअलि मात्रै सानो सहिन्छ, तल सुत्दैन।
होइन। ल गाइस, अब हामी चाहिँ वस्तु चलाएर आयौँ। तपाईँहरूको अब बाख्रा गाई गोरु पनि त्यसै आधै होइन, भैँसी चाहिँ एउटा मात्र छ। अब हाम्रो आजको भ्लग यस्तै हो र अब अर्को भ्लग तपाईँको ल्याउने नै छौँ, तपाईँहरूमा देखाउने नै छौँ। तपाईँहरूले धेरै मन पराइदिनु भएको छ भन्दै हाम्रो भिडियो अब यहीँ ठ्याक्क अन्त गर्छौँ। धन्यवाद।